आज त अब दर्शकले खेम सेन्चुरीलाई एउटा नेपालको राम्रो लोकप्रिय अनि सफल गायक भनेर चिनिसकेका छन् नि। यो क्षेत्रमा आउनको लागि कतिको स्ट्रगल गर्नु पर्यो?
यहाँ एक गाँस खानाको लागि अथाह दुःख चाहिँ गर्नुपर्छ दाइ, त्यो मैले भोगेको। पहिला कुरो पारिवारिक स्थिति मेरो सबभन्दा नाजुक होइन, सपना छ गायक बन्ने, ठुलो होइन हिरो बन्ने, आर्थिकले चाहिँ नभ्याउने, कसरी न रेकर्ड गर्न चाहिँ पैसा नहुने, काठमाडौँमा आइसकेपछि त्यहाँ दोहोरी साँझमा गरेका चाहिँ दुःखहरू, पाएका दुःखहरू भनौँ न चाहिँ एकअर्काले चाहिँ एउटा अग्रजले केही नयाँ कलाकारलाई चाहिँ हेपेका दुःखहरू, भन्ने बेला खान नपाइने दुःखहरू, भन्ने बेला सुत्न नपाइने दुःखहरू अथाह छन्।
ओके, गायक बन्ने हो नि। ओके,
आफ्नो रुम थिएन, कहिलेकाहीँ साथीहरूको रुममा बसिन्थ्यो। बिस्तारै आफ्नो रुमहरू खोजेँ। अब रुममा त्यही त अब अलिकति रुम खोज्न चाहिँ मलाई अलिकति गाह्रो हो। एक ठाउँ मैले चाहिँ रुम खोज्न जाँदाखेरि चाहिँ के थरको भनेर चाहिँ सोध्दै गर्दा म दायाँ बायाँ लागिनँ। मैले भने मलाई यो सोध्छन् भन्ने त लागेको थियो, कहीँ न कहीँ यो सोध्छन् कि जस्तो लागेको थियो।
ओके,
त्यो पनि एक किसिमको दुःख नै हो कि आफ्नो जातको कारणले गर्दा रुम नपाउने।
हो नि।